एकछिन सोच्नुहोस् त, खेतीपातीका ठूला ठूला समस्याको समाधान हामीले फाल्ने फोहोरमै लुकेको छ भन्दा कस्तो लाग्ला? आज हामी यस्तै एउटा अचम्मको तर शक्तिशाली नायकको कथा खोतल्न जाँदैछौँ, जसले कृषिमा साँच्चै क्रान्ति ल्याउन सक्छ। ल, एउटा रमाइलो प्रश्न सोधौँ। झिङ्गा, माछा र मकैमा के कुरा साझा होला? सुन्दा त कता हो कता केही सम्बन्ध नै छैन जस्तो लाग्छ, हैन त? तर विश्वास गर्नुहोस्, यसको जवाफले हाम्रो खेतीपाती गर्ने तरिका नै बदलिदिन सक्छ। यो अचम्म लाग्दो सम्बन्धको मुटुमा छ एउटा एकदमै शक्तिशाली प्राकृतिक पदार्थ, र यहीँबाट सुरु हुन्छ समुद्री जीव र हाम्रो खेतबारी बीचको यो अनौठो सहकार्यको कथा। ल त, अब हाम्रो कथाको मुख्य पात्र हिरोलाई भेट्ने बेला भयो। नाम हो काइटोसिन। अब यो समुद्री जीवको फोहोरबाट कसरी बिरुवाको लागि एक सुपर मल बन्छ त? आउनुहोस्, यसलाई अलि नजिकबाट बुझौँ। एकदमै सरल भाषामा भन्नुपर्दा काइटोसन एउटा प्राकृतिक पोलिमर हो। अब पोलिमर भनेको के हो? खासमा यो साना साना अणुहरू मिलेर बनेको एउटा लामो चेन जस्तै हो। र यो कहाँबाट आउँछ? झिङ्गा र गङ्गटाको बाहिरी कडा बोक्राबाट हो। त्यही बोक्रा जुन हामी प्राय फोहोर भनेर फ्याँकिदिन्छौँ। अनि काइटोसनलाई यति विशेष के कुराले बनाउँछ त? त्यो हो यसको प्रकृति। यो आफै कुहिएर माटोमा मिल्छ, मतलब बायोडिग्रेडेबल छ। यो अलिकति पनि विषालु छैन र वातावरणको लागि त एकदमै राम्रो हो। यही गुणहरूले गर्दा यो हानिकारक रासायनिक मलहरूको सट्टामा एउटा गजबको दिगो विकल्प बन्न पुग्छ। त्यसो भए यो काइटोसनले बिरुवामा आखिर गर्छ के त? यो एउटा प्राकृतिक बायोस्टिमुल्यान्ट हो। सजिलो भाषामा भन्दा यो बिरुवाको लागि एक किसिमको पर्सनल ट्रेनर जस्तै हो, जसले बिरुवाको भित्री प्रणालीलाई नै बलियो र तन्दुरुस्त बनाइदिन्छ। यसको सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम यो बिरुवाको लागि भ्याक्सिन जस्तै हो। काइटोसिनले बिरुवाको आफ्नै डिफेन्स सिस्टम, मतलब प्रतिरक्षा प्रणालीलाई अन गरिदिन्छ। त्यसपछि त के चाहियो? बोट बिरुवाहरू रोग र किराहरूसँग लड्न आफै तयार हुन्छन्। अब दोस्रो फाइदा, यसले बिरुवाको वृद्धि र पोषक तत्त्व लिने क्षमतालाई पनि बढाउँछ। काइटोसिनले जराको विकासमा मद्दत गर्छ र जरा बलियो भएपछि के हुन्छ? बिरुवाहरूले माटोबाट चाहिने खनिजहरू अझै राम्रोसँग, अझ प्रभावकारी रूपमा तान्न सक्छन्। अनि तेस्रो कुरा, यसले बिरुवालाई तनाव सहन सक्ने पनि बनाउँछ। कस्तो तनाव? जस्तै खडेरी, माटोमा नुनको मात्रा बढ्नु वा कहिलेकाहीँ हुने अत्यधिक गर्मी। यस्तो कठिन अवस्थाहरूमा पनि बिरुवालाई टिक्न र बाँच्न मद्दत गर्छ। भनेपछि यसको मुख्य कामलाई तीनवटा शब्दमा सजिलै सम्झन सकिन्छ: भ्याक्सिन, बुस्टर र ढाल। भ्याक्सिनले रोगबाट बचाउँछ, बुस्टरले वृद्धि गराउँछ र ढालले तनावबाट जोगाउँछ। प्रतिरक्षा, वृद्धि र सहनशीलता, तीनवटै कुरा एकैसाथ बलियो। वाह, कुरा सुन्दा त गजब लाग्यो हैन? तर के यो कुरामा मात्रै हो कि यसको कुनै वैज्ञानिक प्रमाण पनि छ? अवश्य छ। अब काइटोसनको प्रभावलाई पुष्टि गर्ने एउटा वास्तविक अनुसन्धानतिर लागौँ है त। वैज्ञानिक मोडल र उहाँको टोलीले मकैमा 2 वर्ष लामो एउटा फिल्ड परीक्षण गर्नुभयो। उहाँहरूको मुख्य उद्देश्य के थियो भने काइटोसनको प्रयोगले मकैको उत्पादनमा कस्तो असर पर्छ भनेर हेर्नु। र नतिजा साँच्चै आश्चर्य लाग्दो थियो। हेर्नुहोस् है, काइटोसन प्रयोग नगरेको खेतमा प्रति हेक्टर करिब 5.5 टन मकै फल्यो। तर जहाँ 100 ppm, ppm भनेको पार्ट्स पर मिलियन, मतलब एकदमै थोरै मात्रामा काइटोसन छर्कियो, त्यहाँ उत्पादन बढेर झन्डै 7 टन पुग्यो। यो त निकै ठूलो फरक हो नि, होइन र? यसलाई प्रतिशतमा हेर्ने हो भने यो हो पुरै 21% को वृद्धि। सोच्नुहोस् त, यो खालि एउटा नम्बर मात्रै होइन, यो त किसानको आम्दानी र वर्षभरिको मेहनतको फलमा आउन सक्ने एउटा ठूलो सकारात्मक परिवर्तन हो। त्यो अनुसन्धानको निष्कर्षले पनि ठ्याक्कै यही कुरा भन्छ। उनीहरूले के पत्ता लगाए भने बिरुवा बढ्ने सही समयमा पातमा काइटोसन छर्किँदा बोटको समग्र विकासमा सुधार भयो र त्यसको सिधा असर उत्पादनमा देखियो। अनि यसको मतलब किसानका लागि के भयो त? सोझो हिसाब छ। स्वस्थ बोट बिरुवा, धेरै उत्पादन, माटोको गुणस्तरमा पनि सुधार अनि बोटको रोगसँग लड्ने क्षमतामा वृद्धि। आखिर हरेक किसानले चाहेको यही त हो नि। तर काइटोसनको फाइदा एउटा खेत वा एउटा बालीमा मात्रै सीमित छैन। यो त अझ ठूलो कुरा हो। यसले दिगो कृषिको भविष्यको लागि एउटा विशाल सम्भावनाको ढोका नै खोलिदिन्छ।
यहाँ हामीसँग दुईवटा बाटो छन्। एकातिर छन् कृत्रिम रसायनहरू, जसले केही समयको लागि काम गरे पनि अन्तत माटो र वातावरणलाई हानि पुर्याउन सक्छन्। अनि अर्कोतिर छ काइटोसान, प्राकृतिक, सुरक्षित र माटोलाई बिगार्ने होइन, झन स्वस्थ बनाउने विकल्प। अझै सकिएको छैन। यसको उपयोगिता खेतीमा मात्रै सीमित छैन है। काइटोसेनले त माटो र पानीमा भएका विषाक्त प्रदूषकहरूलाई सोसेर वातावरण सफा गर्न पनि मद्दत गर्न सक्छ। यो त यसको अर्को एउटा शक्तिशाली सुपर पावर भयो। त्यसैले अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु, के कृषिको भविष्य हामीले फोहोर भनेर फ्याँक्ने खबटाहरूमा नै लुकेको हुन सक्छ त? काइटोसनको यो कथाले हामीलाई फोहोरलाई फोहोर होइन, बरु एउटा अमूल्य स्रोतको रूपमा हेर्न प्रेरित गर्छ।